नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, फ्लडलाइटको निर्माण कार्य के भइराखेको छ, प्याराफिटको निर्माण कार्य के कस्तो भइराखेको छ भनेर प्रत्यक्ष रूपमा अपडेट दिनेछु। भिडियो अन्तिमसम्म हेर्दै राख्नुहोला। दर्शकवृन्द, भिडियोको सुरुवात गर्न चाहन्छु। यो 6 नम्बर फ्लडलाइटको यो दृश्यबाट भिडियोको सुरुवात गर्न चाहन्छौँ। हिजो चाहिँ यहाँ केही पार्ट मात्र जोडिएको थियो भने आज कम्प्लिट भइसकेको छ। तपाईँलाई यो ताजा जानकारी गराइराखेको छु। यो फ्लडलाइट चाहिँ 45 मिटर हाइट रहनेछ। अहिलेसम्म यहाँ चाहिँ 6 नम्बर, 1 नम्बर, 5 नम्बर र 4 नम्बर गरी चारवटा फ्लडलाइट एसेम्बल भइसकेको छ भने अब दुईवटा मात्र फ्लडलाइटको पार्टहरू एसेम्बल गर्न बाँकी रहेको छ। तपाईँले देखिराख्नु भएको छ, एकदमै ठुलो छ, एकदमै ह्याप्पी छ। र छवटा पार्ट चाहिँ यसरी जोडिएर एसेम्बल गरिएको छ। हामी देख्न सक्छौँ यो काठलाई ओछ्याएर र यसलाई लेभल मिलाएर चाहिँ एसेम्बल गरिएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। धमाधम कामहरू भइराखेको भनेर भन्न मिल्छ, किनभने केही दिनदेखि यहाँ फ्लडलाइटको काम सुरु भइरहँदा लगभग चारवटा फ्लडलाइटको कामहरू जुन एसेम्बल गरेर सकिसकेको छ र यो अगाडि देखिराख्नु भएको यो फ्लडलाइटको यो बेसको ढलान केही महिना अगाडि चाहिँ कम्प्लिट भइसकेको थियो भने अब यो फ्लडलाइटको यो बेसमा चाहिँ यो पोल उभ्याइनेछ, राखिनेछ। एसेम्बल गरेर सकिसकेको यो 6 नम्बर फ्लडलाइटको यो दृश्य तपाईँलाई देखाइराखेको छु। हामी देख्न सक्छौँ यसरी धमाधम यो फ्लडलाइटको काम भइराख्दाखेरि अब केही दिनभित्र चाहिँ फ्लडलाइटको एसेम्बल गरेर कामहरू सकेपछि यसलाई उठाउनको लागि क्रेनहरू अथवा प्राविधिकहरू चाहिँ आउनेछन्। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो जेनेरेटर घरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। धमाधम यहाँ कामहरू भइराखेको छ, एसेम्बल गर्ने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः यो कामहरू तीव्र रूपमा भएको देखिन्छ। केही दिन अगाडि सुरु भएको थियो भने अहिले जुन ठट्याउने कामहरू, एसेम्बल गर्ने कामहरू भइसकेको छ भने अब तिनवटा पोल देख्न सक्नुहुन्छ। उतापट्टि छेउमा तिनवटा पोलहरू राख्न बाँकी रहेको छ भने छवटा जुन पोलहरू राखेर अहिले ट्रसको काम पनि सुरुवात भइसकेको छ। हामी देख्न सक्छौँ कामहरू भइराखेको यो दृश्य यतापट्टि तपाईँले देखिराख्नु भएको छ। त्यो ग्राउन्डको छवटै पोलको जुन तारहरू कनेक्सन गरेर ल्याइएको छ। तिनवटा जेनेरेटरहरू बस्नेछ, यो पनि तपाईँलाई जानकारी गराएँ। बाँकी कामहरू सम्भवतः केही दिनभित्र सकिनेछ र हामी देख्न सक्छौँ यहाँ तारबारको लागि तीव्र रूपमा यो ग्राउन्डको चारैतिर कामहरू भइराखेको हामी दृश्य तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ हिजो पोल मात्र थियो भने अहिले यो जुन तेर्सो पारेर चाहिँ यहाँ फलामहरू जडान भएको छ। यो तपाईँलाई ताजा दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो ग्राउन्डलाई सुरक्षित गर्नको लागि यसै गरी यो चारैतिर जुन अस्थायी रूपमा अहिले जस्ताको बार राखिनेछ भनेर जानकारी आएको छ र सम्भवतः अब केही दिनपछि अथवा आज भोलि तत्कालै जस्ताहरू झरेर यहाँ बाँकी कामहरू, यो तारबारको कामहरू चाहिँ हुनेछ। दर्शकवृन्द, टियु क्रिकेट ग्राउन्डबाट एउटा खबरदारी गर्न चाहन्छु। तपाईँले देखिराख्नु भएको यो अगाडिको यो सुकेको रुख देखिराख्नु भएको छ। यसलाई पनि सकभर सम्बन्धित निकायले, वन विभागले यसलाई व्यवस्थापन गरे अझ राम्रो हुने थियो। तपाईँले देखिराख्नु भएको छ, यो सुकिसकेको छ। कुन बेला यो बनेको संरचनालाई क्षति गर्छ भन्ने अब ठ्याक्कै भन्न सकिनँ। त्यही हुनाले सकभर यसलाई बेलैमा व्यवस्थापन गरे राम्रो हुनेछ। र तपाईँले देखिराख्नु भएको छ, यो रुखले गर्दाखेरि यहाँ केही कामहरू पनि रोकिएको छ। तपाईँले देख्न सक्नुहुन्छ, यो रुखले गर्दाखेरि यो काट्नुपर्ने, यो जमिन काट्नुपर्ने थियो, तर यो सुकेको रुखले गर्दाखेरि यहाँ काममा अवरोध भइराखेको छ। सुकेको रुख नकाटिएको कारणले गर्दाखेरि यहाँ कामहरू भएको छैन। तपाईँले देख्न सक्नुहुन्छ, जुन त्यो भित्ताबाट तास्नुपर्ने थियो, यहाँ रुख भएको कारणले यहाँ चाहिँ काटिएको छैन, तासिएको छैन। र यो लेभल देख्न सक्नुहुन्छ, यो दुइटै लेभल हेरौँ, पर छ। यो रुखले गर्दाखेरि यो काम भएको छैन। यो रुख सुकेको कारणले सकभर यसलाई बेलैमा व्यवस्थापन गरे र यहाँ बाँकी रहेको कामहरू छिटोभन्दा छिटो गरे राम्रो हुने थियो। दर्शकवृन्द, हामी देख्न सक्छौँ यो टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ, सुन्दर, शान्त, सलिन यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै हरियाली भएको छ।
हामी यो एनपिएल यो ग्राउन्डमा मजाले बसेर हेर्न पाउने सबै खेल प्रेमीहरू साथीहरूको चाहिँ सपना पुरा हुँदैछ। तपाईँले देखिराख्नु भएको यो टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो एनपिएल जुन बन्दै गरेको यो फ्लड लाइटको दृश्यमा नयाँ बनेको प्याराफिटको कुर्सीमा बसेर यो एनपिएल हामी हेर्न पाउनेछौँ। एकदमै खुसीको कुरा हो, किनभने यहाँ दुवै कामहरू लगभग अब अन्तिम चरणमा पुग्न लागेको छ भने प्याराफिटको कुर्सीहरू केही मात्रामा जडान हुन बाँकी रहेको छ भने अहिले हामी धमाधम फ्लड लाइटको कामहरू भइराखेको देख्न सक्छौँ। यो 5 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो पनि 45 मिटर हाइट रहनेछ। यो जानकारी तपाईँलाई गराएँ भने यसलाई आवश्यक पर्ने माथिल्लो भाग जुन फ्लड लाइटको यो टपमा बस्ने आवश्यक सामानहरू पनि टियु ग्राउन्डमा आएको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। जुन यो माथिल्लो भाग तपाईँले देखिराख्नु भएको छ, यो माथिल्लो भागलाई आवश्यक पर्ने सामानहरू पनि झरेको छ। एकदमै खुसीको कुरा हो, जुन सामानहरू आवश्यक पर्ने सामानहरू धमाधम झरिराखेको छ भने सम्भवतः यहाँ आज फ्लड लाइटको कुर्सीहरू पनि झर्नेछ। तपाईँले देखिराख्नु भएको यो 5 नम्बर फ्लड लाइटको यो एसेम्बल गरेर सकिएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यसै गरी अहिलेसम्म चारवटा फ्लड लाइट एसेम्बल गरेर सकियो भने अब दुईवटा मात्र बाँकी रहेको छ, जसमा 2 नम्बर फ्लड लाइट र 2 नम्बर र 3 नम्बर फ्लड लाइटको जुन एसेम्बल हुन बाँकी रहेको छ। तपाईँले देखिराख्नु भएको यो 5 नम्बर फ्लड लाइटको चाहिँ 45 मिटर हाइट रहनेछ। राष्ट्रिय गौरवको आयोजना टियु क्रिकेट ग्राउन्डमा यति ठुलो संरचनाहरू बन्दैछ। एकदमै खुसीको कुरा हो, किनभने यसरी संरचनाहरू बनिराख्दाखेरि भोलि पर्सि अब यसलाई संरक्षण गर्नुपर्ने पनि दायित्व रहनेछ र यसलाई दिगो रूपमा टिक्नको लागि यसलाई संरक्षण गर्नुपर्नेछ। तपाईँले देखिराख्नु भएको छ, यो प्यारापिट पछाडि पनि मजाको स्पेसहरू रहेको छ र पछि बढ्न सक्ने गरी यहाँ कामहरू भइराखेको छ। माथिल्लो टपमा दुईवटा लेयरमा चाहिँ अहिले कुर्सी जडान भएको छैन, तपाईँलाई देखाइराखेको छु। सम्भवतः यहाँ केही संरचनाहरू पछि बढाउनु पर्यो भने पछाडि मजाको स्पेस रहेको कारणले गर्दाखेरि यहाँ मजाले बढाउन सकिन्छ। तपाईँले देखिराख्नु भएको छ। र यसलाई चाहिँ अहिले जुन तपाईँले अगाडि देखिराख्नु भएको छ, वाल लगाएर चाहिँ माटो फिलिङ गर्ने भनेर भनेको थियो, तर यहाँ डाइरेक्ट रूपमा अहिले हामी देख्न सक्छौँ माटो लगाएर माटो राखेर चाहिँ वाल फिलिङ गरिएको छ। पछि यहाँ मजाको संरचनाहरू बन्नेछ। अरू अरू संरचनाहरू जुन ग्राउन्ड सानो भयो भने यसलाई बढाउन मिल्नेछ। यो जानकारी तपाईँलाई गराएँ भने यहाँ धेरै संरचनाहरू बन्न बाँकी रहेको छ। यो माथि धेरै साथीहरूले छत हुन्छ कि हुन्न भनिराख्नु भएको थियो। रिसेन्टली यो पहिलो फेजमा चाहिँ यो छत कुनै पनि रहने छैन। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। यो कुर्सी जडान भइसकेपछिको यो दृश्य एकदमै मनमोहक दृश्य देखिएको छ भने यहाँ केही मात्रामा कुर्सीहरू पनि जडान हुन बाँकी रहेको छ। र यतापट्टि देखिराख्नु भएको यो जुन सी ब्लकदेखि एफ ब्लकसम्म कुर्सी जडान भइसकेपछिको यो दृश्य एकदमै मनमोहक दृश्य देखिएको छ। एकदमै रङ्गीचङ्गी कुर्सी देखिएको छ। हामी देख्न सक्छौँ यो कुर्सी जडान भइसकेपछिको दृश्य। र तल्लो भागमा हामी कफी कलरको कुर्सी देख्न सक्छौँ भने त्यसपछि पहेँलो, रातो, सेतो र निलो कलरको कुर्सीहरू देख्न सक्छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ र धेरै साथीहरूले चाहिँ यो अगाडि यो जस्ताको यो बारहरू हट्छ कि हट्दैन भनिराख्नु भएको थियो। यो केही दिन पछाडि अथवा एनपिएल अगाडिसम्म चाहिँ यो हट्ने छैन। यो जस्ताको ठाउँमा तार जालीहरू राखिनेछ। यो जानकारी तपाईँलाई गराएँ भने यहाँ बाँकी रहेका कामहरू पनि भइराखेको छ। जुन सामग्रीहरू यो भित्र लगिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लगभग यहाँ प्याराफिटको काम लगभग सकिसकेको छ भने केही मात्र काम बाँकी रहेको छ र यो बाँकी काम पनि जुन यो कुर्सी जडान हुन बाँकी रहेको छ। सम्भवतः यो कुर्सी जुन आवश्यक पर्ने सामानहरू झर्ने बित्तिकै एक दिनभित्र अथवा 2 दिनभित्र सकिनेछ। र तपाईँले देख्न सक्नुहुन्छ जुन यहाँ चाहिँ काम पनि भइसकेको छ। यो कुर्सी राख्नको लागि डिलेहरू पनि भइसकेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। ए ब्लक टोटल्ली माथिल्लो भाग बाँकी रहेको छ भने बी ब्लक कुर्सी केही मात्र जडान हुन बाँकी रहेको छ। र तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ र धेरै कामहरू यहाँ बाँकी रहेको छ सेकेन्ड फेजमा। अगाडि देखिराख्नु भएको यो जति पनि संरचनाहरू बनेको छैन, यसमा सेकेन्ड फेजमा निर्माण कार्य सुरुवात हुन अझै केही टाइम लाग्नेछ। सम्भवतः यो निर्माण कार्य सम्पन्न भइसकेपछि, एनपिएल सम्पन्न भइसकेपछि चाहिँ यहाँ सेकेन्ड फेजमा निर्माण कार्य पनि सुचारू हुनेछ, सुरु हुनेछ। यो जानकारी तपाईँलाई गराएँ। यो अगाडि भिआइपी ब्लकदेखि लिएर यतापट्टि डिजिटल बोर्ड, यो सबै एरियामा चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य सुरु हुनेछ केही समयपछि। देखिराख्नु भएको छ एकदमै मनोरम दृश्य, जुन यो ग्राउन्डको यो हरियाली, यतापट्टि कुर्सी जडान भइसकेपछिको यो दृश्य एकदमै सुन्दर रहेको छ। भिआइपी ब्लक पछाडिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। बाँकी रहेको कामहरू भइराखेको छ। अगाडि देखिराख्नु भएको यो फ्लड लाइटको यो दृश्य देखाइराखेको छु। यो चाहिँ 3 नम्बर फ्लड लाइटको यो पोलको दृश्य तपाईँलाई देखाइराखेको छु भने यहाँ चाहिँ पाँचवटा पार्ट देख्न सक्नुहुन्छ। पाँचवटा फ्लड लाइटको पार्ट आएको छ भने पहिलो जुन पार्ट चाहिँ सुरुमा राखिने पार्ट चाहिँ हामी देख्न सक्दैनौँ। सम्भवतः यो कामहरू अब केही दिनभित्र आज भोलि नै हुनेछ। यो एसेम्बल गर्नको लागि जुन काम चाहिँ आज अथवा भोलि नै हुनेछ भने तपाईँले पछाडि देखिराख्नु भएको यो जेसिबीको यो ढिस्को देखिराख्नु भएको छ। सम्भवतः यो कामहरू भइराखेको छ। यसलाई लेभल मिलाउने कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जुन अघिल्लो भागको यो लेभलमा चाहिँ यो ढिस्को हटाइनेछ। यतापट्टि तपाईँले देखिराख्नु भएको यो ढिस्को माटोलाई पनि व्यवस्थापन गरिएको छ भने लगभग आधी जति काटिसकेको छ भने अब आधी बाँकी रहेको छ। भिआइपी ब्लकको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। कुर्सी जडान भइसकेपछिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ केही मात्रामा हिजो कलर लगाउने कामहरू बाँकी रहेको थियो भने अहिले अगाडिको भागमा तपाईँले देख्न सक्नुहुन्छ कलरको काम पनि भइसकेको छ। यो दुईवटा भागमा चाहिँ कलर लगाउने काम बाँकी रहेको थियो भने अहिले सबै कामहरू सकिसकेको छ भने अगाडि केही मात्रामा कलरहरू लगाउन बाँकी रहेको छ। र तपाईँले देखिराख्नु भएको यो अगाडि जति पनि यो कुर्सीहरू जडान भएको छ, यो चाहिँ 5 वर्षको वारेन्टी लिएर कम्पनीले जडान गरेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। यहाँ कुनै पनि कुर्सीहरू टुटफुट भयो भने कम्पनीले 5 वर्षसम्म मर्मत गर्ने भनेर भनिएको छ। र अहिले तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लक मुनि पनि कामहरू लगभग सकिसकेको छ। जुन तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लक मुनिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः यहाँ सबै कामहरू सकिसकेको कारणले गर्दाखेरि अहिले सुनसान देखिन्छ। देख्न सक्नुहुन्छ कतै पनि कामहरू भएको छैन भने अब यहाँ बाँकी रहेको काम भनेको केही मात्रामा जुन कलरहरू लगाउन बाँकी रहेको छ भने अगाडि यो सरसफाइको कामहरू बाँकी रहेको छ। अलमोस्ट सबै कामहरू चाहिँ सकिसकेको छ यो भिआइपी ब्लक मुनि। 4 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एसेम्बल गरेर सकिसकेको छ। जुन तपाईँले देखिराख्नु भएको यो 5 नम्बर फ्लड लाइटको हाइट चाहिँ 45 मिटर अर्को रहनेछ। अहिलेसम्म चारवटा फ्लड लाइटको जुन एसेम्बल गरेर सकिएको छ भने अहिले जुन चारवटा मध्ये तिनवटा चाहिँ 45 मिटर हाइट रहनेछ र एउटा चाहिँ जुन 1 नम्बर पोल चाहिँ 55 मिटर हाइट रहनेछ। किनभने यो ठाउँ अनुसार यसको हाइट पनि फरक रहनेछ। यो अलिकति हाइट ठाउँमा भएकोलाई चाहिँ अलि हाइट कम गरिएको छ भने होचो भागलाई चाहिँ केही मिटर बढाएर चाहिँ यसलाई डिजाइन गरेको छ। हामी देख्न सक्छौँ यो 4 नम्बर फ्लड लाइटको यो दृश्य एसेम्बल गरेर सकिसकेको छ भने अब सम्भवतः अब दुईवटा मात्र फ्लड लाइट एसेम्बल हुन बाँकी रहेको छ। यसलाई उठाउनको लागि आवश्यक पर्ने सामानहरू अब सम्भवतः केही दिनभित्र आउनेछ। यो पनि तपाईँलाई जानकारी गराएँ। टेक्निसियनहरू पनि बाहिरबाट ल्याउनु पर्ने हुनाले र यसलाई उठाउनको लागि आवश्यक पर्ने सामानहरू पनि बाहिरबाट ल्याउनु पर्ने हुनाले क्रमशः रूपमा कामहरू भइराखेको हामी देख्न सक्छौँ भने यसलाई आवश्यक पर्ने सामानहरू पनि झरिराखेको छ र ग्राउन्डमा आइसकेको छ, आउने क्रममा रहेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। क्रमशः रूपमा कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो फ्लड लाइटको बेसको ढलान, सम्भवतः अब यो ढलानमाथि यो पोल पनि छिट्टै उठ्नेछ। सकभर छिटो उठोस्, हामी पनि आशा राखौँ, सकभर यहाँको कामहरू सबै सकियोस्। देखिराख्नु भएको यो 2 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेको छु। यो चाहिँ काम यहाँ पनि कामहरू सुरुवात भएको छ। यहाँ हिजो यहाँ झारहरू थियो भने जमिनको लेभल मिलेको थिएन भने अब यहाँ जुन यो लेभल मिलाइएको काम सुरुवात भएको बुझिन्छ। सम्भवतः यहाँ केही दिनभित्र यो दुईवटा पार्ट एसेम्बल हुन बाँकी रहेको छ। 2 नम्बर र 3 नम्बर सम्भवतः केही दिनभित्रै यो एसेम्बल गरेर सकिनेछ। यतापट्टि तपाईँले देखिराख्नु भएको छ, फ्लड लाइटको लागि आवश्यक पर्ने प्यानल बक्सहरू पनि कम्प्लिट भइसकेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। 24वटा यो फ्लड लाइटको यो प्यानल बक्स चाहिँ बन्नुपर्नेमा सबै काम सकिसकेको छ भने हामी देख्न सक्छौँ। यसलाई नम्बरिङ गरेर पनि राखिएको छ। यो मेन यो गेटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। धमाधम यहाँ चाहिँ कामहरू जुन भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने अहिले यहाँ चाहिँ 3 गतेसम्म यो सबै कामहरू जुन सक्नुपर्ने भनेर निर्माण पक्षले भनेको छ। यही 3 गते चाहिँ यहाँ उद्घाटन पनि हुनेछ भनेर भन्नुभएको छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो 1 नम्बर फ्लड लाइटको यो दृश्य देखाइराखेका छौँ। यो चाहिँ सबसे अल्को हो, 55 मिटर अल्को हाइट यसको रहनेछ भने जुन कामहरू बाँकी कामहरू फ्लड लाइटको पनि भइराखेको छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो मेन गेट र फ्लड लाइटको यो मेन पार्ट तल्लो भागको यो फ्लड लाइटको पार्ट पनि देखिराख्नु भएको छ। यसरी हेर्दाखेरि टियु ग्राउन्डमा लगभग कामको रफ्तार हेर्दाखेरि प्याराफिटको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने फ्लड लाइटको निर्माण कार्य लगभग अब काम तीव्र रूपमा भइराखेको छ। यो लडिराखेको यो फ्लड लाइट पनि अब केही दिनभित्र उठ्नेछ। यसलाई उठाउनको लागि आवश्यक पर्ने मेसिनहरू पनि आउँदैछ र टेक्निसियनहरू पनि आउँदैछन्। दर्शकवृन्द, हामीले देख्न सक्छौँ फ्लड लाइटको केही पार्टहरू पनि आइपुगेको छ। सामान झर्ने क्रम तीव्र रूपमा रहेको छ भने बाँकी सामानहरू जुन फ्लड लाइटलाई आवश्यक पर्ने सामानहरू, हेडबक्सहरू र माथिल्लो यो फ्लड लाइटको यो माथिल्लो पार्टका यो भागहरू आउने क्रम जारी रहेको छ। इन्डियाको हरियाणाबाट चाहिँ यो सामान अहिले आइपुगेको हामी तपाईँलाई यो ताजा दृश्य देखाउँदैछौँ। जुन फ्लड लाइटलाई आवश्यक पर्ने सामानहरू चाहिँ क्रमशः आउँदैछ र यतापट्टि जुन आएको सामानहरू तयारी हुँदैछ, एसेम्बल हुँदैछ भने बाँकी सामानहरू पनि क्रमशः आउने क्रममा रहेको छ। एकदमै खुसीको कुरा हो, किनभने जुन क्रमशः रूपमा काम भइरहँदा आवश्यक पर्ने सामानहरू पनि आइरहँदा यसरी क्रमशः रूपमा कामहरू तीव्र रूपमा भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ, जुन अहिले यो माथिल्लो भागको जुन फ्लड लाइटको माथिल्लो भागमा आवश्यक पर्ने सामानहरू चाहिँ अहिले टियु ग्राउन्डमा आइपुगेको हामी तपाईँलाई जानकारी गराउँछौँ।